बाबु, मेरी छोरी रमा तिम्रो शरणमा छोडेर।
तैँले यो सब भन्नुपर्छ? रमा मेरी पनि त छोरी हो। तैँले कुनै चिन्ता गर्नु पर्दैन।
काका, यो सब के हो?
यो सब हाम्रो सानो मालिकको लागि अचार हो।
अचार? अचार त मैले बनाइसकेँ, आलु र टमाटरको।
हजुरलाई थाहा छैन, यो सब अंग्रेजी अचार हो। यो अचार भएन भने हाम्रो सानो मालिकको घाँटीबाट एक गाँस पनि जाँदैन।
आज खानामा सस राख्नुपर्छ भन्ने कुरा महसुसै भएन, किनकि खाना एकदमै स्वादिलो छ। मुखमा राख्दै बिलाउने।
गोविन्दे, तँलाई के भनौँ म? तेरो छोरीले यो घरको रोनकै बढाइदिएकी छिन्। रमालाई म आफ्नो बुहारी बनाउँछु। तँलाई एउटा कुरा सोध्न मन लाग्यो। कसरी सोधौँ? तेरो कोही गर्लफ्रेन्ड छ?
गर्लफ्रेन्ड?
हुन त मलाई थाहा छ, मेरो छोराले आफ्नो काम बाहेक यताउता ध्यानै दिँदैन। फेरि तिमीसँग गर्लफ्रेन्ड राख्ने समय नै कहाँ छ र? त्यही पनि मलाई एकचोटि सोध्न मन लाग्यो।
छ ड्याड, मेरो गर्लफ्रेन्ड छ, देबिना।
के गर्छिन् उनी?
उसले सङ्गीत सिकाउँछ कलेजमा।
तिमी कलेजमा पढाउँछौ?
हजुर, म कुनै कलेज सलेज पढाउँदिनँ। म होटल इन्द्रेणीको नाइट क्लबमा गीत गाउँछु।
यिनको बाबा मम्मीको एउटा बस दुर्घटनामा मृत्यु भयो। मेरो स्थिति नै त्यस्तै थियो। यिनलाई मैले राम्रोसँग पढाउन सकिनँ। गीत गाउनु पनि त कला हो नि।
लोग्ने मान्छे रिझाउनु पनि त कला हो है।
विनय, झुटको आडमा कहिले पनि सम्बन्ध राम्रो बन्दैन।
फेरि त आफ्नो बारेमा सोचिस्, आफ्नो बारेमा मात्र। त यति स्वार्थी कहिलेदेखि बनिस्?
हामी दुवै स्वार्थी बनेका छौँ ड्याड। हजुरले आफ्नो लागि सोच्नुभयो, मैले मेरो लागि।
म स्वार्थी? म जसले जीवनभर तेरो भलो सोच्यो। रमा जस्तो सुशील, गुणवान र शालीन केटी मैले तेरो लागि रोजेँ। हेर यसलाई, अर्धाङ्गिनी भनेको यस्तै हुनुपर्छ। कलाको नाममा नाच गान गर्दै प्रदर्शन गर्नेवाली होइन।
सबै केटी रमा जस्ता भाग्यमानी हुँदैनन् ड्याड, जसले आफ्नो बुवा गुमाउनु बित्तिकै हजुरको छत्रछाया पाए। देबिना आफ्नो पौरखमा बाँच्ने केटी हो, कसैको दया मायामा होइन। त्यसैले म उसलाई माया मात्र गर्दिनँ, उसको पौरखको सम्मान पनि गर्छु।
तैँले उसको पौरखको सम्मान गर्छस्? यदि सम्मान गर्छिस् भने कलेजमा पढाउँछ भनेर किन ढाँटिस्? किन तैँले गर्वका साथ छाती फुलाएर भनिनस् कि उसले होटलमा नाच्छे र गाउँछे पनि?
हजुरलाई सत्य कुरा भन्न डर लाग्यो, त्यसैले गर्दा म झुटो कुरा बोल्न बाध्य भएँ। तर केही छैन ड्याड, रिसाएकी छे भने फकाउँछु र जिन्दगीभर माया गर्छु, सिर्फ माया।
मैले उसँग बिहे गर्न दिए पो तैँले माया गर्छस्।
बिहे त म देबिना सँगै गर्छु, त्यसैले म यो घर छोडेर जाँदैछु।
आजै, अहिले नै।
Uncle, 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 uncle.
Dad, तपाईँकी बुहारी रमा, मैले रमासँग बिहे गरेँ। देबिना, कसम देबिना, अझै पनि यो अङ्गालोमा मात्र तिम्रो अधिकार छ।
सँगै मर्ने सँगै बाँच्ने कसम खाएका थियौ मसँग। भगवानलाई साक्षी राखेर त्यही बाचा कसम अरूसँग गर्यो।
यो सब कसरी भयो? किन मैले यस्तो गरेँ? म यही त भन्न खोज्दैछु। किन तिमी मबाट टाढा भाग्दैछौ? मबाट टाढा नजाऊ देबिना, मेरो नजिक आऊ प्लिज।
पर्दैन।
देबिना, यो के खाना बनाएको तिमीले? यस्तो खाना कसैले खान्छ? के को हल्ला हो यो? फेरि के को हल्ला हो? यसलाई पियानो भन्छ, पियानो। म्युजिकको ज्ञान छ? के हो यो? मेरो नयाँ सर्ट जलाइदिएर। तपाईँ मसित केही लुकाउँदै हुनुहुन्छ।
सर, आजभन्दा 13 वर्ष अगाडि ठुलो मालिकले कसैलाई 47 लाख रुपियाँ दिनुभएको थियो। त्यो रकमको हिसाब किताब कुनै खातामा पनि नराख्नु र ब्याज पनि नलिनु भनेर आदेश भएको थियो सर।
तर ड्याडले त्यो पैसा कसलाई दिनुभयो?
सर, उहाँले गोविन्द शर्मा नाम गरेको व्यक्तिलाई त्यो रकम दिनुभएको थियो।
आजभन्दा 13 वर्ष अगाडि मेरो ड्याडले तिम्रो बाबालाई 47 लाख रुपियाँ दिनुभएको थियो। 47 लाख। कुनै कागजै नगरिकन बिना ब्याजमा दिएको त्यो ऋण अहिले लगभग 70 लाख जति हुन्छ। भोलि त्यो 80 लाख होला, त्यसपछि 1 करोड, त्यसपछि 2 करोड। होइन, मेरो ड्याडले त पैसा दिनुभयो, तर तिम्रो बाबाले लिनुभयो कसरी? त्यो पनि कुनै ब्याजै नदिकन। आज मेरो कम्पनी घाटामा भाँसिँदैछ। यो सब तिम्रो बाबाले गर्दा भएको हो।
म गाउँ जान चाहन्छु। त्यहाँ गएर म हाम्रो जग्गाको लाल पूर्जा लिएर आउँछु। हजुर त्यो जग्गा बेचिदिनुहोस्।
त्यो जग्गाको मूल्य कति नै आउँछ र? फेरि गाउँको जग्गा सहरको जस्तो भाउ पनि बढ्ने होइन क्यारे। तर केही छैन, अलिकति भए पनि पैसा त आउँछ। जाऊ न त।
नमस्ते सर।
Welcome sir.
नमस्ते। यी सबै बिरामीहरू यही गाउँका मात्रै हुन् कि अन्यत्रबाट पनि आएका छन्?
छेउछाउका गाउँहरूबाट धेरै बिरामीहरू आएका छन् सर।
अनि सबै खानपिन राम्रो छ नि?
धेरै राम्रो छ सर।
नहेर न त्यसो गरी यहाँ कस्तो मात लाग्छ, नहेर न त्यसो गरी यहाँ कस्तो मात लाग्छ।
मलाई तिम्रो माया लाग्छ, मलाई तिम्रो। मलाई एकदम डर लाग्छ। अब यो इन्जेक्सन कहिलेसम्म लाउनु पर्ने?
जबसम्म तपाईँलाई एनर्जी आउँदैन तबसम्म लाउनुपर्छ।
अह, यो त साह्रै दुख्छ, म लाउँदै लाउँदिनँ। नलाउने।
केही दिन त हो नि, 2-4 दिन सहु न।
ल हात पक्ड।
भइहाल्यो भइहाल्यो, ल भइ त हाल्यो नि। भयो नि सिस्टर?
भइसक्यो।
त्यसै आतिन्छ, बिस्तारै ठिक हुन्छ।
भोलि म यही टाइममा आउँछु। हस् त, नमस्ते।
Thank you sister.
मेरो त मुखै सुकिसक्यो।
त्यसो भए म केही गरौँ?
तिमी के नै गर्न सक्छौ र?
म केही गर्न सक्छ भनेको होइन, यसरी।
छोड न विनय।
ल ल ल। तिमी कहिले आयौ?
भर्खरै।
मेरी साथी, नजिककी साथी देबिना। देबिना, उनी मेरी श्रीमती रमा। उनको स्वास्थ्य ठिक छैन, त्यसैले केही दिन यहीँ बस्छिन् हामीसँगै। देबिना, रिल्याक्स। ए सुन त, तिमीले भनेको काम बन्यो होइन?
हजुर, त्यो कागज तल छ, लिएर आउँ?
भइगयो भइगयो, पछि हेरौँला। मेरो लागि भए पनि यो खाना मिठो मानेर खाइदेऊ न।
तिमीले यति मायाले भन्छौ भने यो पनि मिठो भइहाल्छ नि।
Good girl. ल के गरेको? उसलाई तातो पानी राखिदिनु पर्दैन?
हस्,
तपाईँ पनि बस्नुहोस् न, भोज काकाले ल्याइदिइहाल्नुहुन्छ नि, तपाईँ पनि खानुहोस्।
उनी एकछिनमा खान्छिन्, उनको बानी नै यस्तै छ। सुरुमा मलाई खुवाउँछिन् अनि मात्र आफू खान्छिन्।
म तातो पानी लिएर आउँछु।
गाउँमा यस्तै हुन्छ, आइमाईले सुरुमा अरूलाई खाना खुवाउँछन् अनि मात्र आफू खान्छन्। तिमीलाई थाहै होला नि। ल ल ल, खाऊ खाऊ।
Good night.
Good night. यो लिनुहोस्, गाउँको जग्गाको लाल पूर्जा। हजुरको साथीलाई के रोग लागेको छ?
उसलाई टिबी भएको छ। अहिले त उसको स्वास्थ्य केही रिकभर भएको छ, तर अझै केही दिन उसको स्वास्थ्यको ख्याल गर्नुपर्छ। उसको परिवार कोही छैन, ऊ एक्लै छ, त्यसैले।
बिहानैदेखि 10 पटक भनिसके, आज म केही खाँदिनँ, केही खाँदिनँ, केही खाँदिनँ। आज तीज हो, म व्रत बस्छु बस्छु बस्छु।
तर तपाईँले औषधि खानु छ, खाली पेटमा औषधि खानु हुँदैन। तपाईँलाई सन्चो छैन, त्यसैले तीजको व्रत नबसे पनि हुन्छ।
ए, त्यसो भए म व्रत बस्दै नबस्नु। विनयले तिमीसँग सम्बन्ध विच्छेद गर्नेवाला छ। उसो भए तिमी चाहिँ किन व्रत बस्यौ?
तिमीले औषधि खायौ? किन?
आज मेरो व्रत हो, न केही खान्छु न केही पिउँछु।
तिमीले यिनलाई किन केही नभने कि? यिनलाई जबरजस्ती भए पनि केही खुवाउनु पर्थ्यो। आज एक दिन अफिस चाँडै के गएको थिएँ, तिमीले यिनको ख्याल राख्न सकिनौ है?
विनय, तिमीले वकिललाई भेट्यौ?
अँ भेटेँ,
कहिले हुन्छ तिम्रो डिभोर्स?
भइहाल्छ नि।
कहिले?
म आज यही कामको लागि जाँदैछु।